स्वागत छ तपाईहरुलाई यस च्यानलमा। आज म तपाईहरुलाई गुगल ड्राइभको बारेमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। यसको फाइदा, यसको विस्तृत विवरणहरू दिन गइरहेको छु। यसलाई कसरी अपलोड गर्ने, फोटोहरू कसरी यसमा फोटो भिडियो फाइलहरू राख्न सकिन्छ भन्ने जानकारी दिन गइरहेको छु। यसको बारेमा थोरै कुरा गरौँ। गुगल ड्राइभ के हो? यो गुगल ड्राइभ चाहिँ 2012 अप्रिल 4 देखि गुगलले सुरु गरेको, गुगल अन्तर्गत पर्छ यो। यो गुगल ड्राइभ चाहिँ यस्तो एप्स हो जसमा चाहिँ फोटो भिडियो मात्रै नभएर फाइलहरू, विभिन्न किसिमका फाइलहरू पनि यसमा सुरक्षित तरिकाले लामो समयसम्म राख्न सकिन्छ। गुगल ड्राइभले फ्रीमा 15 जीबीसम्मको, 15 जीबी बराबरको चाहिँ फाइलहरू राख्न सकिन्छ, त्यो पनि सित्तैमा। 15 जीबी भन्दा माथि राख्नु पर्यो भने चाहिँ केही पैसाहरू तिर्नुपर्ने हुन्छ। यो ड्राइभमा राखेको फाइल इन्टरनेट कनेक्सन चाहिने गर्छ त्यसलाई हेर्नलाई, र अफलाइन पनि बनाउन सकिन्छ यसलाई। कुनै कुनै फाइलहरू आफूलाई हेरिराख्नु पर्ने, अफलाइन पनि इन्टरनेट नहुँदा पनि हेर्ने बनाउने हो भने त्यो पनि बनाउन सकिन्छ। त्यसले गर्दा यसको धेरै नै फाइदा छ। र यसमा अपलोड गर्नलाई पनि इन्टरनेट चाहिन्छ अपलोड गर्नलाई, र एउटा जिमेल एकाउन्ट पनि चाहिने गर्छ। तपाईलाई जिमेल एकाउन्ट बनाउनु पर्ने हुन्छ, त्यसमा पासवर्ड हालेर यसलाई गुगल ड्राइभलाई एक्टिभेट गर्नुपर्ने हुन्छ। र सरसर्ती यसको सामान्य फाइदाहरू के छन् भनेर पनि म बताउन गइरहेको छु। यसको फाइदा त धेरै छन्, त्यही पनि मेन मेन फाइदाहरू भन्छु। यसले चाहिँ फ्रीमा तपाईलाई 15 जीबीको स्टोरेज दिन्छ, मेमोरी कार्ड भने जस्तै तपाईको मेमोरी फुल हुनबाट बचाउँछ यसले। 15 जीबीको फ्रीमा आउँछ। यो इन्टरनेट मार्फत डाउनलोड अपलोड गर्नुपर्ने हुन्छ यसमा फोटो भिडियो फाइलहरू। यो मोबाइल हरायो भने पनि तपाईको जिमेल एकाउन्ट भयो भने त्यसको पासवर्ड पनि हाल्नुपर्ने हुन्छ। जहाँसुकै जुनसुकै देशको जुनसुकै कुनाबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ त्यो लगइन गरेर गुगल ड्राइभमा। त्यही भएर सुरक्षित हुन सक्छ। त्यसले यो चाहिँ सबैले प्रयोग गर्नुहोला, धेरै राम्रो छ। फ्रीमा 15 जीबी। अब अहिलेको जमानामा धेरैसँग इन्टरनेट हुने गर्छ, त्यो कारणले गर्दा यो धेरै नै फाइदा हुने गर्छ। यसको लागि जिमेल एकाउन्ट बनाउनै पर्यो र अफलाइन पनि हेर्न सक्ने बनाउन सकिन्छ। अफलाइन बनायो भने चाहिँ इन्टरनेट पनि चाहिँदैन। अब म तपाईहरुलाई यसमा चाहिँ फोटो भिडियो फाइलहरू कसरी अपलोड गर्ने भन्ने कुरामा जानकारी दिन गइरहेको छु। तपाईहरुलाई म जानकारी दिन गइरहेको छु यो गुगल ड्राइभमा चाहिँ कसरी फोटो भिडियो फाइलहरू अपलोड गर्न सकिन्छ भन्ने कुरामा हेर्नुहोला। पहिले त गुगल ड्राइभ खोल्नुहोला। मेरो चाहिँ लगइन गरिसकेको छ जिमेल एड्रेसमा, त्यसले गर्दा यसरी आइहाल्यो। पहिला सुरुमा यो जिमेल एड्रेस एड गर्नु भएको छैन भने पहिला जिमेल एड्रेस अनि पासवर्ड हालेर खोलेपछि यसरी आउनेछ। त्यस पछाडि तपाईले यहाँ प्लस चिन्ह देख्न सक्नुहुन्छ। यो प्लस चिन्हमा गएर फोटो भिडियोहरू अपलोड गर्न सक्नुहुन्छ। र यो अपलोड गर्नुभन्दा अगाडि यहाँ देखिरहेछ, स्क्यान गरेर पनि गर्न सक्नुहुन्छ। केही चिजलाई अपलोड गर्न सक्नुहुन्छ, डाइरेक्ट ग्यालरीमा जान्छ, ग्यालरीमा एक्सेस हुन्छ, तपाईले जे चाहियो त्यही अपलोड गर्न सक्नुहुन्छ। यहाँ देख्नुहुन्छ फोल्डर छ, फोल्डर बनाउन सक्नुहुन्छ तपाईले। अब फोल्डर जे मन लाग्यो त्यही लेख्नु होला। तपाईलाई कुन फाइल केमा राख्न चाहनुहुन्छ, मोबाइलको ग्यालरीमा राखे जस्तै तपाईले फोटो भिडियो ग्यालरीमा राखे जस्तै राख्न सक्नुहुन्छ। त्यो यसलाई फाइललाई नाम दिएर, जस्तै मैले फोटो भनेर लेखेँ एउटा, त्यो लेखेपछि यहाँ आउँछ तल, यहाँ देख्न सक्नुहुन्छ फोटो यसरी खाली छ। अब यसमा अपलोड गर्न चाहियो भने अपलोड गर्नुभन्दा पहिला यो जुन तपाईले फाइल बनाउनु भएको छ त्यसमा फोटोमा ओके गर्नुहोला, अनि त्यहाँभित्र चाहिँ अपलोड गर्नुहोला। यो प्लस चिन्हको देखिएको छ, यसमा ओके गर्नुहोला। अरू फोल्डर बनाउन चाहनुहुन्छ यसरी नै फोल्डर बनाउन सक्नुहुन्छ, धेरै फोल्डरमा ओके गरेर। अब म चाहिँ अपलोड गरेर देखाउँदैछु कसरी अपलोड गर्ने भनेर। यसमा अपलोडमा ओके गर्नुहोला। यो अपलोडमा ओके गर्ने साथै तपाईँको ग्यालरीमा डाइरेक्ट जान्छ। यहाँबाट पनि देख्न सक्नुहुन्छ यसरी यसरी फोटो, सबै फोटो आउँछ, फाइलहरू पनि आउँछ। यहाँ सर्च गरेर पनि हेर्न सक्नुहुन्छ फाइलको नाम लेख्नु भएको छ भने। सबैभन्दा सजिलो चाहिँ यसरी यो तिनवटा थोप्लामा, तिनवटा धर्कामा ओके गर्नुहोला। त्यहाँबाट लास्टमा ग्यालरी छ, हो ग्यालरीमा जानुहोला। ग्यालरीमा गएपछि यसरी आउँछ। आफ्नो सजिलो चाहिँ एल्बमको लागि एल्बममा जानु र यसरी के के बनाएर राख्नुभएको छ त्यो सजिलै अपलोड गर्न सक्नुहुन्छ। जस्तै म एउटा यो अपलोड गरेर देखाउँदैछु। यसरी टिक लाउनु होला अनि सेलेक्सन भयो। त्यस पछाडि यहाँ माथि टिक ओके गर्नु होला। त्यहाँबाट हेर्नु होला अपलोड हुन थाल्यो। अपलोड पनि भइसक्यो। चेक गर्न सकिन्छ कसरी अपलोड भयो कि भएन भनेर। यसमा ब्याक गर्नु होला। अहिले मैले लेखेको यो फोटो छ, फोटोमा ओके गर्छु, यसरी आउँछ। अब अरू अरू पनि अपलोड गर्न चाहनुहुन्छ भने त्यसरी नै प्लसमा ओके गर्नुहोला। फोल्डर अर्कै अर्कै बनाउन चाहनुहुन्छ यसमा बनाउनु होला। र फाइल जेसुकै भिडियो, अडियो, भिडियो जे पनि यसमा अपलोड गर्न सक्नुहुन्छ यसरी। जस्तै यो तिनवटा धर्सामा क्लिक गरेर यहाँ जान सक्नुहुन्छ। यो अडियो फाइल, अडियो यसरी अडियो पनि आउँछ यहाँ, यसरी अडियो पनि हुन्छ। अडियो, भिडियो, यो फोटो पनि छ, फाइलहरू पनि छ। फाइल म्यानेजरबाट तपाईँको पनि जान सक्नुहुन्छ, फाइलहरू पनि लगाउन सक्नुहुन्छ। जस्तै यो भिडियो गर्न चाहनुहुन्छ भने यो भिडियोलाई पनि अपलोड गर्न सक्नुहुन्छ। टिक लाउने, यसो गर्ने, यसरी जान्छ, एकैछिनमा तपाईँको अपलोड भइहाल्छ। हवस् त आजलाई यति नै।